नमस्कार दर्शकवृन्द, आज हाम्रो बीचमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट केन्द्रीय सदस्य युवा नेता सुबोध शेर्पाली। हामी स्वागत गर्छौँ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
देश अनि जिल्ला नै चुनावमय भएको अवस्था छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले देशैभरि चुनावको सरगर्मी चलिराखेको छ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले देशका 164 निर्वाचन क्षेत्रमा सिङ्गल उम्मेदवारी दिएको छ र यसपटकको निर्वाचनमा 64 पछि पहिलो पटक देशभर आफ्नै चिन्हमा उम्मेदवार उठाएको हुनाले स्वाभाविक रूपमा नेता तथा कार्यकर्तामा राम्रो खालको उत्साहको वातावरण छ। धेरै कमरेडहरूले, धेरै मतदाताहरूले आफ्नो मत चिन्हमा पहिलो पटक प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मत हाल्ने भएको हुनाले अत्यन्तै उत्साहजनक वातावरण सिर्जना भइरहेछ।
यहाँ त अहिले धेरै विभिन्न दलहरूमा युवा अनि थुप्रै सक्रिय व्यक्तिहरू चुनावी मैदानमा उत्रिसक्नु भएको छ, होइन? अब जितको सम्भावना कतिको छ त अब जिल्लामा?
अब रुकुम पूर्व जस्तो जिल्लामा जितको सम्भावना कतिको छ भनेर सोध्नु नै गलत हो। रुकुम पूर्व त्यस्तो जिल्ला हो जसले 2064को निर्वाचनमा नेकपा माओवादीको तर्फबाट हाम्रो उम्मेदवार कमरेडलाई अत्याधिक बहुमतले हामीले जिताएका थियौँ। 70को चुनावमा कमरेड गणेशमान पुन उम्मेदवार हुनुहुन्थ्यो। उहाँले रुकुम जिल्लाको खास गरी तत्कालीन 1 नम्बर निर्वाचन क्षेत्रको इतिहास नै ब्रेक गर्ने गरी मत लिनुभएको थियो भने 74 र 79 दुवै निर्वाचनमा हामीले अत्यधिक मत लिएर नेकपा माओवादी केन्द्रको तर्फबाट विजय हासिल गराइसकेको अवस्था छ। र अहिले नेपाली कम्युनिस्ट पार्टीको रूपमा हामी पहिलो पटक जनताको बिचमा, मतदाताको बिचमा पाँचकुने रातो तारा लिएर जाँदैछौँ। मलाई के विश्वास छ भने यो पटक पाँचकुने तारा हामीले देशका सबै निर्वाचन क्षेत्रमा चम्काइरहेका मात्रै छैनौँ, पाँचकुने ताराले यसपटक सबै चुनाव चिन्हहरूलाई ओझेलमा पारेर नम्बर 1 बन्ने लयमा हामी गइराखेका छौँ। त्यसकारणले यो चुनावमा नेपाली कम्युनिस्ट पार्टीको के होला अथवा तपाईँहरूको अरू दलसँगको प्रतिस्पर्धा के होला भन्ने परिकल्पना नै तपाईँहरूले रुकुममा चाहिँ नगर्दा हुन्छ।
त्यसो भए जित एकदमै बहुमतमा निश्चित छ भनेर बुझ्नु पर्यो।
अत्यधिक मतले जित्छौँ। म यति चाहिँ ढुक्क साथ भन्न सक्छु कि अहिले भएका उम्मेदवारहरू हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारसँग, नेपाली क्रान्तिका नायक कमरेड प्रचण्डसँग भारी मतान्तरले पराजित हुने कुरा निश्चित छ।
अब जेनजी आन्दोलनको प्रभावले गर्दा युवालाई स्थान दिनुपर्छ भन्ने खालका विभिन्न आवाजहरू उठिरहेछन् अहिले, होइन? अब तपाईँ आफै एउटा केन्द्रीय सदस्य हुनुभएको सँगसँगै युवा नेता र जिल्लामा विभिन्न नेताहरू पनि हुनुहुन्छ।
हजुर,
अब उहाँहरूलाई नै स्थान नदिएर प्रचण्ड जिल्लामा आउनुभयो भन्ने खालको मान्छेको बुझाइ र विश्लेषण छ, यसलाई कसरी तपाईँले स्पष्ट पारिदिनुहुन्छ?
यो जिल्लाका नेताहरूलाई अवसर नदिएर जिल्लामा प्रचण्ड आउनुभयो भन्ने कुरा सरासर गलत छ। किनभने प्रचण्ड रुकुम आएको कुरालाई अन्यथा लिने मान्छेले देशको चुनावी प्रणाली र चुनावी प्रक्रिया नै नबुझेको मैले ठान्दछु। किनभने कमरेड प्रचण्ड रुकुम जसरी आउनुभएको छ, सङ्घीय निर्वाचन भनेकै देशको निर्वाचन क्षेत्र एउटा हो। नेपालमा मतदाता नामावली भएको कुनै पनि नागरिक आफू उम्मेदवार बन्न चाहेको खण्डमा नेपालको कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न पाउँछ। यसमा म पहिलो क्लियर गर्न चाहन्छु। रुकुम जिल्लाको धेरै कमरेडहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। हामी आफै पनि प्रतिस्पर्धामा थियौँ। छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा, अध्यक्ष कमरेडसँग प्रत्यक्ष भेटेर हामीले कुराकानी गर्दा जनयुद्धको ऐतिहासिक सुरुवात भएको दुई जिल्ला रोल्पा र रुकुम र थालनीमा दुई प्रहरी चौकी कब्जा भएको जिल्ला पनि रोल्पा र रुकुम। रुकुमको आठबिसको राधेजिउला प्रहरी चौकी र रोल्पाको होलेरी प्रहरी चौकी। यो ऐतिहासिक सन्दर्भ जनयुद्धको सुरुवातमा पनि जोडिएको छ। र अध्यक्षले के भन्नुभयो भने म शान्ति प्रक्रियाको सुरुवातसँगै माओवादीलाई शान्ति प्रक्रियामा लिने र संसदीय प्रणालीमा दोस्रो पटक होमिने क्रममा रोल्पादेखि संसदीय राजनीतिको सुरु गरेँ। अब म जनयुद्धको अर्को आधार किल्ला र संसदीय राजनीतिमा सबैभन्दा श्रेष्ठता हासिल गरेको रुकुम पूर्वबाट चुनाव लड्छु। सम्भवतः अहिलेकै प्रणालीबाट हुने चुनावी दौरानको मेरो अन्तिम बिन्दु पनि म यस्तै बनाउँछु भनेर रुकुम जिल्लाका सबै नेता कमरेडहरूसँग उहाँले छलफल गर्नुभयो। हामीले छलफल गऱ्यौँ र साझा निष्कर्षमा हामी के पुग्यौँ भने यो देशलाई यति बेला राष्ट्रलाई नै प्रचण्डको आवश्यकता छ। रुकुमका आम जनता, नेता कार्यकर्ताले पनि यसपटक हामी प्रचण्ड कमरेडलाई रुकुमबाट उठाउँ भन्ने त्यही छलफल चलिसकेपछि कमरेड प्रचण्डले रुकुमलाई निर्वाचन क्षेत्र बनाएर आउनु हाम्रो लागि अन्यथा होइन, खुसी र गौरवको कुरा हो। आम नेपाली कम्युनिस्ट आन्दोलनमा आस्था राख्ने आस्थावानहरूको समेत मतलाई सम्मान गर्दछ र त्यो सम्मान गर्ने क्रममै हामीले पनि भन्यौँ र अध्यक्ष कमरेडले पनि मलाई देशैभरिको निर्वाचन क्षेत्र मैले तराई पनि अनुभूति गरेँ, पहाडी जिल्लाहरूमा पनि गरेँ, अब म हिमाली जिल्लाको रूपमा यस अगाडि गोर्खा र अब रुकुम पूर्व म जान्छु भने चाहिँ हामीले सहजताका साथ अध्यक्ष कमरेडलाई यो जिल्लामा लिने कुरा र यो जिल्लाको निर्वाचन क्षेत्रलाई सहज रूपमा विजय हासिल गराउने कुरामा हामी एक ढिक्का भएको कुरा हो।
जिल्लाको नेता नै नमिलेर प्रचण्डलाई लिएको भन्ने खालका बुझाइहरू मान्छेका छन्।
यो पूर्णत गलत छ। किन गलत छ भने जिल्ला कमिटीको बैठक रुकुम पूर्वमा बस्यौँ र त्यति बेला हामीले के भन्यौँ भने अहिले दावेदारी जसले गरे तापनि, सिफारिस जो जो भए तापनि अध्यक्ष कमरेड हाम्रो खास गरी पार्टी संयोजक कमरेड प्रचण्ड रुकुम पूर्व आउन चाहेको सन्दर्भमा दावेदार सबैले सर्लक्क छोड्ने भन्ने हाम्रो सहमति थियो। जिल्ला कमिटी बैठकको मेन्डेट थियो। त्यही मेन्डेट अनुसार हामी काठमाडौँमा केन्द्रीय सदस्यहरू बस्यौँ र केन्द्रीय सदस्यहरू बस्ने क्रममा मैले आफ्नो दाबी कायम पनि राखेँ। अध्यक्ष कमरेडसँग छलफल गऱ्यौँ हामीले। यो अहिलेको आवश्यकता जेनजी पुस्ताको निकट पनि, युवा पुस्ताका हिसाबले पनि, अवसर नपाएका हिसाबले अवसर नपाएका मान्छेहरू जाउँ भन्ने हिसाबले पनि छलफल हामीले गऱ्यौँ। छलफल गर्दै गर्दै जाँदा बेला जिल्ला कमिटीको जे निर्णय थियो त्यही निर्णयलाई नै हामीले फेरि सर्वस्वीकार्य बनायौँ। जिल्ला कमिटीको निर्णय भनेकै जसले दाबी गरे तापनि, जो जो सिफारिस भए तापनि संयोजक कमरेड प्रचण्ड रुकुम आउन चाहेको सन्दर्भमा उहाँको लागि वातावरण बनाउने भन्ने थियो। त्यसमा हामी सर्वसम्मत गरेको कुरा हो।
त्यसो भए जिल्लाको नेताहरू नउठ्ने, त्यसो भए चुनावी मैदानमा नआउने,
चुनावी मैदानमा आउने, अहिले पनि हामी आउनलाई तयारी थियौँ, मानसिक रूपमा, भौतिक रूपमा, राजनीतिक सबै हिसाबले चुनावका सबै मापदण्डहरू पुरा गरेर हामी जान तयार थियौँ। जिल्ला कमिटीले संयोजक कमरेड प्रचण्ड आउँदा उहाँलाई दिने, उहाँलाई उम्मेदवार बनाउने त्यो हाम्रो लागि ठुलो अवसर हो भन्ने कुरा गरिसकेको हुनाले फेरि उहाँसँग छलफल गर्दै जाँदा देशका 11वटा जिल्लाबाट उहाँलाई सिफारिस भएर आएको, जिल्लाको नेता नभएर उम्मेदवार बन्न नसकेर होइन।
विभिन्न विश्लेषण छ। अब प्रचण्ड जिल्लामा आउनुको कारण विभिन्न क्षेत्रमा उहाँले पहिले प्रयास गरिसक्नुभयो र उहाँले कुनै पनि क्षेत्रमा लगभग दुई पटक उहाँले चुनाव लड्नु हुँदैन, त्यहाँ लड्यो भने पछाडि फेरि हारिहाल्नुहुन्छ, विभिन्न क्षेत्रमा चाहिँ फैलिएर चुनाव मैदानमा उत्रिनुहुन्छ भन्ने खालको मान्छेको बुझाइ छ। काठमाडौँ क्षेत्रमा पनि पहिला उठ्दाखेरि एकपटक विजय हासिल गर्नुभयो, अर्को पटक उहाँले हार्नुभयो भने यसलाई कसरी स्पष्ट रूपमा तपाईँले विश्लेषण गर्नुहुन्छ?
होइन, यो त विरोधीहरूले बनाएको मसला मात्रै हो। खास गरी अध्यक्ष कमरेड प्रचण्ड एउटा निर्वाचन क्षेत्रमा लगातार उठ्ने र विजय हासिल नगर्ने भन्ने जे तर्क छ नि, यो त सरासर गलत छ। देशको प्रधानमन्त्री हुने मान्छे एउटै निर्वाचन क्षेत्रमा बसेर कहीँ हुन्छ त? अध्यक्ष कमरेड प्रचण्डकै कुरा हेर्नुभयो भने त प्रचण्ड त मधेस जानुभयो, नेवार तामछालिङकै कुरा गर्दा काठमाडौँमा त विजय हासिल गरिसक्नुभयो। तत्कालीन आधारकै कुरा हेर्दा मगरात र अहिलेको लुम्बिनी प्रदेश रोल्पादेखि, गण्डकीको गोर्खादेखि, होइन अहिले रुकुम पूर्वदेखि भन्नुहोस्। अब तपाईँ आफू बुझ्नुहोस्, हाम्रो देशमा कार्यकारी प्रणाली छैन, प्रधानमन्त्रीलाई देशभरिका मतदाताले छनौट गर्ने अवस्था छैन। यो अवस्थामा प्रधानमन्त्री बनेर देश हाँक्छु भन्ने मान्छे एउटै निर्वाचन क्षेत्रमा परीक्षित भइराख्ने कि देशका विभिन्न क्षेत्र विभिन्न मतको पनि सम्मान गरेर अगाडि बढ्ने? एउटा निर्वाचन क्षेत्रबाट होइन, मैले विभिन्न क्षेत्रमा दिनुपर्छ भन्ने पहिलो कुरा हो। दोस्रो आरोप उहाँलाई जे लागेको छ, सञ्चार माध्यमबाट भन्न चाहन्छु कि यदि प्रचण्डलाई त्यस्तो आरोप लगाउने हो भने प्रचण्डलाई त्यो आरोप लगाउने कुनै पनि पार्टीको नेता वा कुनै पनि विश्लेषक होस्, अर्को निर्वाचन क्षेत्र जितेर देखाओस् न, आफू अन्त गएर जित्छु भन्ने विश्वास नहुने, त्यत्रो आँट पनि गर्न नसक्ने र जसले विभिन्न क्षेत्रमा विभिन्न निर्वाचन क्षेत्रमा गएर का आलो माटोमा गएर पक्की घर बनाउँछु भनेर हिम्मत गर्छ, त्यस्तोले निर्वाचन क्षेत्र छोडेर गएको भन्न मिल्छ? यो कदापि होइन। म बरु के चुनौती दिन चाहन्छु भने कुनै पनि नेताले हिम्मत गरोस्, कमरेड प्रचण्डले जस्तै आफ्नो निर्वाचन क्षेत्र छोडेर त्यहाँ नयाँ कार्यकर्तालाई, नयाँ नेता साथीलाई अवसर दिएर आफू अर्को चुनौती सामना गर्ने ल्याकत छ अरूसँग, कसैसँग छैन नि त। त्यसकारण यो कुरा बुझ्न जरुर छ। अर्को यहीसँगै जोडेर म के भन्छु भने निर्वाचन क्षेत्र बदल्ने कुरा त प्रचण्डको मात्र होइन नि त। आज काङ्ग्रेसको सभापति गगन कुमार थापाले पनि काठमाडौँ 4 छोडेर अर्को जिल्ला गइसक्नुभयो नि त, अर्को निर्वाचन क्षेत्र गइसक्नुभयो नि त। आफूले बदल्दा चाहिँ त्यो सही हुने, अर्कोले बदलेर नयाँ अभ्यासमा जाँदा त्यो हुँदैन भन्ने यस्ता कुतर्क, यस्ता गलत अपवाह नफैलाउन म सबैलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीबाट युवा नेता अथवा केन्द्रीय सदस्य सुबोध शेर्पाली। उहाँसँग अति महत्त्वपूर्ण जिज्ञासा अनि प्रश्नको संवाद गरेका छौँ। सुरुदेखि अन्तिम भागसम्म हेरेर साथ दिनुहोस्। धन्यवाद, नमस्कार।